यो कुन जातको रगत हो? सानो जातको कि ठुलो जातको?
साथ दिन्छौ कि घात दिन्छौ?
साथ दिन्छौ कि त घात दिन्छौ, मै परे तिम्रो भरैमा।
सामाजिक सञ्जालमा एकदमै भाइरल रहेको जोडी या भनौँ दर्शकहरूले धेरै माया दिएको, तर उनीहरूकै घरमा छोरीले अन्तर्जातीय बिहे गर्यो भनेर चाहिँ क्रियाकाजसम्म गरिरहेको यो जोडी, विशेष गरी वर्षा सुनार शर्मा र सुनिल सुनारको यतिखेर सामाजिक सञ्जालमा नयाँ म्युजिक भिडियो आएको छ। उनीहरूले म्युजिक भिडियोमा एकदमै राम्रो मोडलिङ गरेका छन् र विशेष गरी एक्टिङ उनीहरूको एकदमै धेरै राम्रो लाग्यो।
कहिले नपरोस् तिम्रो बन्न।
विशेष गरी उनीहरूकै कहानीमा रहेको यो गीत
जहाँ पो एउटा खुर्सानी त पचेन तँलाई, मेरो बहिनी तसँग जाँदा कसरी पच्छ मलाई?
टेक बिसीको स्वर र रचना रिमालको स्वर रहेको छ। मलाई यो गीतको पहिलो लाइनै एकदमै बवाल लाग्यो।
साथ दिन्छौ कि त घात दिन्छौ, मै परे तिम्रो भरैमा।
भिडियोमा यस्तो राम्रो उनीहरूको जीवन कहानी देखाएको छ, तिमीले साथ दिन्छौ कि मलाई घात दिन्छौ भन्दाखेरि गुजबम्स आउने यो गीत र विशेष गरी सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेको जोडी वर्षा सुनार शर्मा र त्यसै गरी सुनिल सुनारको यो जोडी एकदमै धेरै राम्रो र भगवान्ले बनाएको जोडी जस्तो मलाई लाग्छ। उनीहरूले ज्वलन्त उदाहरण दिएका छन्, यदि जातभातको कसैले कुरा गर्छ या भनौँ कसैले चाहिँ अन्तर्जातीय विवाह गर्न डराउँछ भने उनीहरूले खुलेआम चुनौती दिइरहेका छन्। विशेष गरी मान्छे केटा र केटीको मात्रै जात हुन्छ, काटे रगत सबैको रातो आउँछ भन्ने उनीहरूले ज्वलन्त उदाहरण दिएका छन्। यो म्युजिक भिडियोले पनि उनीहरूको कहानीलाई एकदमै राम्रो चाहिँ, विशेष गरी मलाई मन परेको चाहिँ उनीहरूको कहानीमा यो गीत बबालै एकदम सुटिङ पनि राम्रो र उनीहरूको एक्टिङ विशेष गरी मलाई एकदमै धेरै मन पर्यो। दर्शकवृन्द, तपाईँहरूलाई उनीहरूको गीतमा विशेष गरी मन परेको पक्ष के लाग्यो अनि यो जोडी तपाईँलाई कस्तो लाग्छ? यतिखेर उनीहरू दुबईमा बसोबास गरिरहेका छन् या भनौँ दुबईमा काम गर्नको लागि गएका छन्। यो जोडीलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट पनि। र एउटा आमा एउटा बाबाले एउटा छोरीले अन्तर्जातीय बिहे गर्यो भनेर क्रिया गर्छन्, तर मायाभन्दा ठुलो केही छैन भनेर उनीहरूले ज्वलन्त उदाहरण देखाइसकेका छन्। उनीहरूको म्युजिक भिडियो हेर्नुभयो त तपाईँले सामाजिक सञ्जालमा कमेन्ट गर्नुहोस् है त।